नमस्कार सम्पूर्णमा, मेरो नाम डिल्ली बाेहाेरा, कृषि बिकास कार्यालयमा प्राविधिक सहायक पदमा कार्यरत छु। यहाँ अहिले अनुगमनको क्रममा हामी अहिले जगदुला गाउँपालिका वडा नम्बर 6मा यो झ्याकोटमा छौँ। यो चाहिँ स्याउ तथा ओखर बगैँचा स्थापना विकास कार्यक्रम भन्ने कार्यक्रम हो। यसमा चाहिँ उहाँलाई हाम्रो बजेट सीमा 10 लाख थियो। यो 10 लाख बजेटमा चाहिँ उहाँको अनुदान चाहिँ 10 लाख कार्यालयबाट र उहाँको सो लगानी 10 लाख गरेर टोटल 20 लाखको उहाँले काम गर्नुपर्ने हो। कन्टिन्युसी खर्च, तालिम, मसलन्द खर्च बाहेकको जो इस्टामेट 19,60,000 जतिको उहाँहरूको इस्टामेट बनेको छ। त्यसमा चाहिँ प्राविधिक यो हाम्रो घेराबारतर्फ चाहिँ हाम्रो सब इन्जिनियर साहबले चाहिँ उहाँको इस्टामेट गराइदिनु भएको छ। लगभग झन्डै 12 लाखको उहाँले घेराबार गर्नुभएको छ। अरू बाँकी भनेको चाहिँ हजुरको यो स्याउका 1000 बोट बिरुवाहरू खरिद गर्ने, त्यस पछाडि गएर ओखरका 150 बोट बिरुवाहरू खरिद गरेर लगाउने थियो। र हामी फिल्डमा आएर हेर्दाखेरि चाहिँ एउटा खुसीको कुरा के छ भने उहाँहरूले चाहिँ प्राविधिकले इस्टामेट गरेको यसरी यो बगैँचा रेखाङ्कन गर्नुभएको थियो, त्यो हिसाबले चाहिँ बिरुवा लगाएको पाइएको छ। अहिले योभन्दा पहिला चाहिँ प्राविधिक नआएको भए सोध्दै जाँदाखेरि चाहिँ हामी 2-2 मिटरको फरकमा लगाउँछौँ भन्ने थियो र अहिले प्राविधिक सहित हामीले बिचमा हामीले इस्टामेट गर्दाखेरि यो बगैँचा रेखाङ्कनदेखि लिएर तपाईँले यहाँ देख्न सक्नुहुन्छ लगभग 6-6 मिटरको दूरीमा चाहिँ यहाँ स्याउहरू लगाइएको छ र ओखर चाहिँ 10देखि 12 मिटरको दूरीमा चाहिँ त्यो लगाइएको छ। जगदुला गाउँपालिकामा चाहिँ सम्भवतः दुईवटा योजनाहरू हो। यो जगदुला गाउँपालिका वडा नम्बर 4मा थियो, त्यो कोट साँचोमा थियो, त्यो विवादको कारणले गर्दाखेरि हुन सकेन। त्यो जनप्रतिनिधि र त्यो समूहको फर्मको मान्छेसँग चाहिँ सम्बन्ध अलिकता चिसिएर हो कि अब त्यो तालमेल नमिलेर चाहिँ त्यो सम्पन्न हुन सकेन। र यो कार्यक्रम चाहिँ उहाँको हाम्रो फर्मबाट नै उहाँको ऊ भएको छ, सम्झौता भएको छ, तर उहाँको चाहिँ समूहले नै सबै ठाउँलाई चाहिँ ओगट्ने गरेर चाहिँ यहाँ कार्यान्वयन गर्नुभएको छ।